त्यसपछिको प्रश्न रहेको छ, सङ्घीयता भनेको के हो, यसका प्रकारहरू के के हुन् भन्ने छ हैन। सङ्घीयता भनेको के हो, यसका प्रकारहरू के के हुन् भन्ने प्रश्न रहेको छ। सङ्घीयता भनेको के हो भने सङ्घीय शासन प्रणाली, सङ्घीयात्मक शासन प्रणाली भनेको के हो, सङ्घीयता हो। सङ्घीयता भनेको के हो भने एउटा सीमा क्षेत्रभित्र रहेको राजनीतिक शक्तिलाई, एउटा सीमा क्षेत्रभित्र रहेको राजनीतिक शक्तिलाई दुई वा दुईभन्दा बढी भिन्न स्वायत्त तह इकाइमा राज्य शक्तिको बाँडफाँड गर्ने राजनीतिक प्रणाली भनेको के रहेछ, सङ्घीयता रहेछ भनेर बुझ्ने। के रहेछ, एउटा सीमा क्षेत्रभित्र रहेको राजनीतिक शक्तिलाई दुई भिन्न स्वायत्त क्षेत्रमा, इकाइमा, तहमा राजनीतिक शक्ति वा राज्य शक्तिलाई बाँडफाँड गर्ने प्रणाली के रहेछ, सङ्घीयता रहेछ। यो भनेको स्वशासन, साझा शासन र सहकारितामूलक शासनको अवधारणा हो भनेर हामीले यसरी बुझौँ। ओके साथीहरू, हामी अगाडि बढ्छौँ। सङ्घीयता भनेको के हो भने, सङ्घीयता भनेको हामी कसरी बुझ्छौँ भने हैन, एउटै सीमा क्षेत्रभित्र रहेको, एउटै सीमा क्षेत्रभित्र रहेको हैन, एउटै सीमा क्षेत्रभित्र रहेको राजनीतिक शक्तिलाई दुई भिन्न हैन, दुई भिन्न स्वायत्त तहमा, दुई भिन्न स्वायत्त तहमा विभाजन गरी हैन, पावर, रिसोर्स हैन, अपर्च्युनिटी र हैन, अपर्च्युनिटी र अथोरिटीको हैन राइटफुल सेयरिङ हुने के त राजनीतिक प्रणाली, राइटफुल सेयरिङ हुने राजनीतिक के त प्रणालीलाई, राइटफुल सेयरिङ हुने राजनीतिक प्रणालीलाई के भनिन्छ, सङ्घीयता भनिन्छ भनेर बुझ्ने, सङ्घीयता भनिन्छ भनेर बुझ्ने, सङ्घीयता भनिन्छ भनेर बुझ्ने। एउटै सीमा क्षेत्रभित्र रहेको राजनीतिक शक्तिलाई दुई भिन्न स्वायत्त तहमा विभाजन गरी पावर, रिसोर्स, अपर्च्युनिटी र अथोरिटीको राइटफुल सेयरिङ हुने राजनीतिक प्रणालीलाई के भन्नु रहेछ, सङ्घीयता भनेर भन्नु रहेछ। अनि त्यसपछि साथीहरू, यो चाहिँ स्वशासन, साझा शासन, स्वशासन, साझा शासन तथा हैन सहकारितामूलक शासनको के हो त अवधारणा हो। सहकारितामूलक शासनको के हो त अवधारणा हो भनेर बुझ्ने। यो स्वशासन, साझा शासन, सहकारितामूलक शासनको अवधारणा हो भनेको स्वशासन भनेको एकल अधिकार हुन्छ, साझा शासन भनेको साझा अधिकार दिएको हुन्छ। त्यसपछि सहकारितामूलक भनेको विभिन्न तहका सरकारबीच समन्वय, सहकार्य चाहिँ समन्वय, सहकार्य, सहअस्तित्व र साझेदारीको वातावरण क्रिएट गर्नुपर्छ भनेको क्या। सहकारितामूलक शासन भनेको एउटा राज्यको शासनमा चाहिँ सार्वजनिक, निजी, सहकारी, विभिन्न गैर सरकारी सङ्घ संस्था, विकास साझेदारको सार्थक सहभागिता भई हैन, तिनीहरूको प्रतिनिधित्व भई चाहिँ सेवा प्रवाह गर्ने, सेवालाई डेलिभर गर्ने, शासन सञ्चालन गर्ने सिस्टम भनेको के रहेछ, सहकारितामूलक शासन हो भनेर हामीले यसरी बुझौँ। अब त्यसपछि मित्रहरू हेर्नु त, त्यो चाहिँ सङ्घीयताका प्रकार भनेको छ हैन, सङ्घीयताका प्रकारहरू भनेर बुझ्यौँ। प्रकारहरू हेर्नु त, कमा के छ हेर्नु त, कमा के छ भने सेन्ट्रिपेटल फेडरलिज्म, फेडरलिज्म, सेन्ट्रिपेटल फेडरलिज्म। दुईमा के छ हेर्नु त, सेन्ट्रिफुगल के, सेन्ट्रिफुगल फेडरलिज्म, ठिक छ। त्यसपछि गमा हेर्नु त, कम्पिटेटिभ फेडरलिज्म, फेडरलिज्म, हैन। त्यसपछि घमा हेर्नु त, कोअपरेटिभ के त फेडरलिज्म, कोअपरेटिभ फेडरलिज्म भनेर बुझ्ने। त्यसपछि नौमा हेर्नु त, symmetric federalism, symmetric federalism, symmetric federalism। त्यसपछि हैन, त्यसपछि asymmetric federalism, asymmetric federalism. Okay, यो के रहेछ त? टाइप्स अफ फेडरलिज्म रहेछ क्या। टाइप्स अफ के रहेछ? फेडरलिज्म रहेछ। There are types of federalism is given flow. Yes, okay. अनि centripetal federalism, centrifugal federalism, competitive federalism, cooperative federalism अनि साइमेट्रिक फेडरलिज्म र असाइमेट्रिक फेडरलिज्म भनेर हामीले यो चाहिँ सङ्घीयताको प्रकार यसरी पढ्ने गर्छौँ। साथीहरू, यो सेन्ट्रिपेटल फेडरलिज्म भनेको के हो भने सङ्घमा अधिकार बढी, सङ्घमा अधिकार बढी हैन, अनि प्रदेश र प्रदेश तथा हैन, सङ्घमा अधिकार बढी तथा प्रदेश र स्थानीय तहमा अधिकार के त कम, अधिकार कम भनेर बुझ्ने। त्यसपछि सेन्ट्रिफुगल फेडरलिज्म भनेको प्रदेश र स्थानीय तहमा बढी र तथा हैन सङ्घमा अधिकार के त कम भनेर बुझ्ने। त्यसपछि कम्पिटेटिभ फेडरलिज्म भनेको के त तीन तहबीच वा ती तहहरूबीच के हुने त शक्तिको सङ्घर्ष हुने क्या, शक्तिको सङ्घर्ष हुने, शक्तिको सङ्घर्ष हुने भनेको के हो भने I win I win भन्ने क्या, you loss, I win you loss भन्ने हुन्छ नि, कम्पिटिङ गर्ने क्या, कम्पिटिङ, कम्पिटेटिभ तरिकाको फेडरलिज्म क्या, तहहरूबीच शक्तिको सङ्घर्ष हुने क्या। त्यसपछि कोअपरेटिभ भनेको तहहरूबीच के हुने, समन्वय हुन्छ, काम गर्नका लागि के सहकार्य हुन्छ र के हुन्छ, साझेदारी हुन्छ क्या, साझेदारी हुन्छ र सहअस्तित्व हुन्छ क्या, ठिक छ। Please look at here, cooperative federalism भनेको के हो, तहहरूबीच के हुन्छ, कोअपरेसन हुन्छ क्या, कोअपरेटिभ हुन्छ हैन, हो पार्टनरसिप हुन्छ, ठिक छ। हो, त्यसभन्दा पछाडि हेर्नु त हैन, साइमेट्रिक फेडरलिज्म भनेको समान तौरले प्रदेशहरूबीच अधिकार वा स्रोत साधनको के भने त बाँडफाँड हुने भनेर बुझ्ने, अधिकार स्रोत साधनको बाँडफाँड हुने, सबै प्रदेशहरूबीच समान तौरले के हुन्छ, अधिकार स्रोत साधनको बाँडफाँड हुनु भनेको के रहेछ, साइमेट्रिक रहेछ क्या, ठिक छ, साइमेट्रिक हुँदो रहेछ। अनि त्यसभन्दा पछाडि भनेको के समान तौरले के त समान तौरले सबै तहबीच के सबै तहबीच अधिकार हैन स्रोत साधनको बाँडफाँड हुने क्या, समान तौरले हुने क्या। अब अर्को के रहेछ, कार्यक्षेत्र अनि भूगोल हैन जनसङ्ख्याका आधारमा तहहरूबीच के त अधिकार अधिकार स्रोत साधनको बाँडफाँड हुने भनेर बुझौँ। ओके साथीहरू, सेन्ट्रिपेटल फेडरलिजम भनेको सङ्घीय अधिकार बढी, प्रदेश र स्थानीय तहलाई अधिकार कम। त्यसपछि सेन्ट्रिफ्युगल भनेको के हो भने प्रदेश र स्थानीय तहलाई अधिकार बढी, सङ्घलाई कम। त्यसपछिको अवस्थामा कम्पिटेटिभ फेडरलिजम भनेको के हो भने तहहरूबिच शक्ति सङ्घर्ष हुने क्या, होइन, यिनीहरू चाहिँ शक्ति सङ्घर्ष हुने, I win you loss भन्ने क्या। त्यसभन्दा पछाडि के हो? कोअपरेटिभ फेडरलिजम। यसलाई कसरी बुझ्ने भने तहहरूबिच जो शासन, विकास, सेवा प्रवाह गर्दै गर्दाको अवस्थामा कोअपरेसन गर्नुपर्छ, कोअर्डिनेसन गर्ने, होइन, कोलाबोरेसन गर्ने अनि चाहिँ पार्टनरसिप गर्नुपर्छ भन्ने जो कन्सेप्ट छ त्यसलाई के भन्दो रहेछ? कोअपरेटिभ फेडरलिजम भन्दो रहेछ क्या। त्यसभन्दा पछि साइमेट्रिक फेडरलिजम भनेको, साइमेट्रिक भनेको सबै तहहरूबिच के हुने त? स्रोत साधन अधिकारको समान तवरले बाँडफाँड हुने अवधारणा भनेको के रहेछ? साइमेट्रिक भन्दो रहेछ क्या। त्यसभन्दा पछि असाइमेट्रिक फेडरलिजम भनेको कार्यक्षेत्र, भूगोल, जनसङ्ख्या, आकारका आधारमा के हुन्छ? स्रोत साधन अधिकारको चाहिँ के हुन्छ? एलोकेसन हुन्छ भने त्यसलाई के हुन्छ? असाइमेट्रिक फेडरलिजम भनेर भन्दो रहेछ। ओके साथीहरू, आज हामीले यो चाहिँ कन्टेन्टको बारेमा चाहिँ इजिली तरिकाले पढ्यौँ। हस्, धन्यवाद।